नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल पुष 9 गते बिहिबार, तदनुसार डिसेम्बर 24 तारिक सन् 2020, नेपाल सम्बत 1141 थिल्लाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, प्रमादी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज दशमी तिथि राति 11 बजेर 57 मिनटसम्म दशमी तिथि रहनेछ। त्यसपछि एकादशी तिथि आज लाग्नेछ। अश्विनी नक्षत्र, परियोग, तैतिल करण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय बिहान 6 बजेर 53 मिनटमा रहेको छ भने सूर्यास्त 5 बजेर 13 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज रातो। यात्राको सिलसिला हो भने आज पूर्व दिशालाई अति उत्तम शुभ साइत रहेको दिन रहन गएको छ। आज अन्नप्राशनको लागि अति उत्तम शुभ साइत जुरेको छ भने नयाँ पसल राख्नको लागि पनि राम्रो शुभ साइत आज जुरेको दिन हो। आजको लागि उत्तम शुभ साइत शुभ मुहूर्त रहन गएको छ। बिहान 7 बजेबाट 8 बजेसम्मको समय अत्यन्त राम्रो शुभ दिन रहन गएको छ। अन्नप्राशन गराउँदै हुनुहुन्छ भने आज पूर्व दिशा मुख गरेर भगवान गणेश र दियो कलशको पूजा गरेर अन्नप्राशन गराउनु अति उत्तम मानिएको छ। आज अग्नि जुरेको दिन रहन गएको छ। आजका तिथिका देवता अन्तक हुन् भनेदेखि बारका देवता गुरुदेव भगवान विष्णु नारायण हुनुहुन्छ। आज कुनै पनि शुभ कार्य गर्दा पहेँलो वस्त्र लगाएर कार्य गर्नुभयो भने कार्यमा अझ छिटो सिद्धि हुने शास्त्रोक्त वचन रहेको छ। आजको लागि विभिन्न नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आजको दिन दही खाएर काम गर्नुहोस्, राम्रो हुनेछ। तुला र कुम्भ राशिको लागि घातबार रहन गएको छ। आज कपाल काटे 10 महिना आयु बढ्ने दिन हो। आजको लागि अशुभ समय 1:30 बजेबाट 3 बजेसम्म रहेको छ। शरीरमा तेल नलगाउनुहोला। नयाँ कपडा धारण गर्नुभयो भने ज्ञान प्राप्ति हुने दिन हो। भगवानलाई नैवेद्यको रूपमा बतासा अर्थात् चिनी मिश्रीबाट निर्मित मिष्टान्नहरू चढाउनाले बल बुद्धि पराक्रम बढेर आउँछ। आज भगवानलाई पहेँलो कपडा लगाइदिनुहोस्। आफूले पनि नयाँ कार्य गर्दा पहेँलो वस्त्र लगाउनु अति उत्तम मानिएको छ। त्यस्तै आजको दिनलाई राम्रो गराउनको लागि भने आजको दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नु अझ उत्तम मानिएको छ। आजको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्नको लागि राम्रो मानिन्छ। व्यवसायमा लगानी गर्नको दिन उपयुक्त मानिएको छ। अध्ययन विद्या अर्जनका लागि पनि आजको दिनलाई राम्रो मानिएको छ। शिक्षण संस्थामा भर्ना लिनको लागि राम्रो दिन हो। धार्मिक कार्यहरूको लागि पनि आजको दिन राम्रो छ। धार्मिक स्थल भ्रमण आदिको लागि अति उत्तम दिन मानिएको छ। आर्थिक कारोबारको लागि पनि राम्रो उत्तम दिन हो। विद्युतीय सामान खरिद बिक्रीको लागि राम्रो दिन मानिएको छ। आज किनिमेल गरेका सामानहरू कालान्तरसम्म टिकाउ हुने शास्त्रमा उल्लेख गरिएको छ। तर आज दक्षिण दिशा भने यात्राको लागि त्यति राम्रो मानिदिएको छैन। सम्भव हुन्छ भने आजको दिन मदिरा मांसाहारको आहार नगर्दा अझ राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। कुनै नयाँ काम गर्दा होस्, यात्रा गर्दा होस्, आज भगवान नारायणलाई स्मरण गरेर पहेँलो फुल लिएर काम गर्नुहोस्। तपाईँको कार्यमा छिटो सफलता प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै आजको दिन विशेष गरेर आज कोही दिन दुखीलाई अथवा ठुला बडा गुरुहरू अथवा मान्यजनलाई केही सेवा गर्नु अथवा आशीर्वाद दिएर गरिएको काम छिटो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई आइतबारको दिन घातबार हुन्छ। मेषादि बार राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि समय राम्रो देखिएको छ। आजको दिन तपाईँका हरेक कामहरू सफल हुने, आज आफन्तजनसँग भेटघाट हुने, रमाइलो दिन, खुसियालीपूर्ण दिन यहाँको रहने ग्रह स्थितिले देखाएको छ। वृष राशि समय आजको दिन अलिकति ख्याल गर्नुहोला। हेलचेक्राइमा कुनै कुनै काम बिग्रिन सक्छ, सजग भएर काम गर्नुहोला। कसै कसैले तपाईँलाई अलिकति दुष्ट व्यक्तिको सङ्गत गर्दा कसै कसैलाई हानि पनि हुन सक्छ। आजको दिन आहार विहारमा, लेनदेनमा, यात्रामा, हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नु यहाँलाई उचित हुनेछ। मिथुन राशि समय राम्रो देखिएको छ। तपाईँका शुभ कामहरू बन्नेछन्। मिठो बोलीले आज सबै व्यक्ति तपाईप्रति प्रभावित हुनेछन् भने आजको दिन तपाईँको लागि धेरै प्रभावशाली र राम्रो सफल दिनको रूपमा ग्रह देखिएको छ।
कर्कट राशि, समय यहाँको पनि राम्रो देखिन्छ। धर्म कर्म समाज सेवामा आज राम्रो मन लाग्ला र भने यस्तो शुभ दिन यहाँको व्यतीत हुनेछ। सिंह राशि, समय आजका ग्रह गोचर यहाँको लागि मध्यम दिन हो। कतै कतै अलिकति मन चञ्चल चञ्चल त हुन सक्छ, तर ख्याल गरेर काम गर्नुभयो भने तपाईँको दिन आज मंगलमय हुने ग्रह स्थिति देखिएको छ। कन्या राशि, समय आजको दिन तपाईँको लागि भने बोलीमा अलिकति लगाम लगाएर काम गर्नुहोला, अन्यथा अब्जस आउने दिन हो। ख्याल गर्नुहोला, कुनै कुनै काममा अलि चुनौतीको सामना गर्नु पर्ला। आर्थिक कारोबारमा अलिकति दौडधुप मेहनत अधिक गर्नुपर्ने देखिएको छ। तुला राशि, समय राम्रो देखिएको छ तपाईँको लागि भने आज रोकिएका काम पुनः सुचारू हुनेछन्। आफन्त बन्धु बान्धव इष्टमित्रको सहयोग मिल्ला, आँटेताकेका काम पूरा हुनेछन्। वृश्चिक राशि, समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो। तपाईँको आजको दिन भनी यस्तो दिन छ, तपाईँले गर्दै आएका काममा राम्रो प्रगति उन्नति होला। धर्म कर्ममा होस्, समाज सेवामा होस् अथवा राजनीतिक क्षेत्रमा होस्, तपाईँको लागि आज उल्लेख्य सफलता मिल्नेछ। धनु राशि, समय ग्रह स्थिति तपाईँको लागि पनि अनुकूल समय हो, तर आज अलिकति संयमित हुनुपर्ने देखिन्छ। आज कुनै पनि काममा हेलचक्राइ नगरिकन सजग भएर, चतुर भएर, धैर्य भएर काम गर्नुहोस्। तपाईँको दिन फलिफाप हुने, राम्रो हुने देखिएको छ। मकर राशि, आजको ग्रह गोचर भने तपाईँको लागि साढे साती शनि ग्रह देखिएको छ, जस कारणले कसै कसैलाई चोटपटक, कसैलाई खर्च धेरै, कसैलाई घरमा अलिकति मन नमिल्न सक्ने, अलिकति चिटचिट पनि आउन सक्छ कसै कसैलाई, कसैलाई भने आजको दिन अब्जसिलो दिन पनि छ। ख्याल गर्नुहोला, संयमित भएर काम गर्नुहोस्, यहाँलाई उचित हुनेछ। कुम्भ राशि, समय तपाईँको लागि भने राम्रो दिन हो। आँटेताकेका काम तपाईँको सबै पुरा होला। ठुला बडाको आशीर्वाद प्राप्त होला। समाज सेवामा मन लाग्नेछ। आजको दिन तपाईँले लगनशीलताले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि, समय तपाईँको पनि राम्रो दिन हो। आज आर्थिक कारोबारमा राम्रो तरक्की उन्नति होला। ठुला बडाको आशीर्वाद प्राप्त गरिएला। समग्रमा आजको दिन यहाँको लागि मंगलमय शुभ दिन रहने ग्रह स्थितिले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। यहाँको आज जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज तपाईँको वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन यहाँको मंगलमय होस्। आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 10 गते शुक्रबारको दिनमा एकादशी तिथि रहन गएको छ। मोक्षदा एकादशी तिथि भोलि रहन गएको छ। गीता जयन्ती रहन गएको छ भने भोलि नयाँ पसल राख्नको लागि अति उत्तम राम्रो शुभ साइत रहेको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। उनी गुरुदेवको दिव्य वन्दनाका साथ यहाँहरू सबैलाई गुरुदेवको आफ्ना आफ्ना गुरुदेवको कृपा बर्सिरहोस्। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।